सम्पूर्णमा नमस्कार। तपाईहरु सम्पूर्णलाई कनक अनलाइनमा स्वागत छ। हामी आज रिटन पेपरको सन्दर्भमा भन्न गइरहेका छौँ। रिटन पेपर भन्दाखेरि अब नजिकिँदै गरेको तपाईहरु सम्पूर्ण बागमती प्रदेशको लिखित सेकेन्ड थर्ड पेपर दिनलाई सम्पूर्ण बसिरहनु भएको सम्पूर्ण साथीहरूलाई यो उपयोगी हुनेछ भन्ने विषयमा हामीले विश्वास लिएका छौँ। बागमती प्रदेशले गए साल 2080 2 महिना 19 गते द्वितीय पत्रमा सोधिएका प्रश्नको समाधान हामीले लिएर आएका छौँ। ढिलो नगरी आज हामी यो विषयमा चाहिँ अघि बढौँ। बागमती प्रदेशले गए साल सोधिएको थियो, क्वेसन ठिकै थियो, तर बागमती प्रदेशमा तपाईहरुको तयारी अलिकति निखारी नै पर्छ। किन भनेपछि त्यहाँ हामीले अरू दिइरहेको लोकसेवा आयोगले, सङ्घको लोकसेवा आयोगले सोद्धाखेरि पाँचौँ तहमा सोद्धाखेरि 17वटा क्वेसन सोध्छ, जहाँ चाहिँ 5 मार्क्सको 10 मार्क्सको गरेर सोधिरहेको हुन्छ। तर यसमा चाहिँ 10 मार्क्सको बढी सोध्ने भएको कारणले द्वितीय पत्रमा 10 मार्क्सका क्वेसनहरू बढी हुने भएकाले समय पुगाउन अथवा समयको म्यानेज गर्न धेरै गाह्रो भएको योभन्दा अगाडि दिने साथीहरूबाट बुझ्न आएको छ। हामी आज त्यही प्रश्नको सन्दर्भमा रहेर अघि बढौँ। गए साल प्रश्न नम्बर 1 मा सोधेको थियो, नेपालको वर्तमान संविधानका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर सोधिएको थियो 10 मार्क्समा। साथीहरू, यो संविधानको विशेषताको सन्दर्भमा नछोडेकै क्वेसन हुनुपर्छ। यो संविधान खण्डबाट सोधेकै हुन्छ यो कुराहरू चाहिँ। र यो भन्दाखेरि अब यसरी लेख्नुपर्छ। यहाँ कतिपय कुराहरू एउटा म जानकारी गराउन चाहेँ, कति कुराहरू योमा हजुरहरूलाई चित्त नबुझ्न सक्छ, योभन्दा हजुरहरूको तयारी अझै अब्बल भएको हुनसक्छ। यही भएरै लक्ष्य क्लियर हुने अथवा नाम आउने भन्ने होइन, तर एउटा सन्दर्भ यो सामग्रीलाई पनि प्रस्तुत गर्न सक्यो भने त्यसमा हुन्छ। यो तयारी भनेको तपाईँहरूको तयारी प्लस यो मैले तयार गरिरहेका कुराहरू मैले पनि सरहरू, सम्बन्धित सर अथवा खोज सबैतिर खोजखाज गरेर अथवा विगतमा परीक्षा दिनेहरूबाट फिडब्याक लिएर गरेको तयार गरिएको विषयवस्तु हो। तपाईँहरूलाई कतिको सही लाग्छ लाग्दैन कमेन्टमा जानकारी गराउनु होला। हामी ढिलो नगरी लागौँ। संविधानको विशेषता भन्दा बित्तिकै यहाँ प्रस्तुत गरिएको छ, संविधान भनेको एक लिखित वा अलिखित दस्तावेज हो जसमा कुनै देशको सरकारी संरचना, अधिकार र कर्तव्य, नागरिकका मौलिक अधिकारहरू र कानुनी प्रक्रियाहरूको विवरण उल्लेख गरिएको हुन्छ। यसले सरकारको सङ्गठन र सञ्चालनका आधारभूत सिद्धान्तहरू, शक्तिहरूको बाँडफाँड, राज्य नागरिक बीचको सम्बन्ध निर्दिष्ट गर्दछ। तपाईहरूले लेख्ने फर्म्याट चाहिँ यसरी लेख्नुहोला। तपाईहरूले पहिला यसको परिभाषा दिनुहोला अनि पछाडि के सोधेको छ विषयवस्तु, अथवा मैले यहाँ उल्लेख गरिनँ तर तपाईहरूले समयको म्यानेज गर्न सक्नुहुन्छ भने एउटा परिभाषा दिनुहोला, के भन्न खोजेको विषयवस्तुमा क्लियर पार्नुहोला र एक दुईवटा तल चाहिँ फेरि थपेर परिभाषाकै सन्दर्भमा रहेर थपेर फेरि तपाईहरूले उल्लेख गर्न पनि सक्नुहुन्छ र सोधेको कुराहरू भन्न सक्नुहुन्छ। अब यसरी उल्लेख गर्नु पर्यो, नेपालको वर्तमान संविधान 2072 साल असोज 3 गते जारी भएको हो। यसको केही मुख्य विशेषताहरू निम्नानुसार छन्। लेख्ने त धेरै धेरै तरिका हुन्छ, फरक फरक आफ्नो आफ्नो व्यक्तिगत धारणा हो, तर यो असोज 3 गते नै किन लेख्न खोजिएको भन्दाखेरि चेक गर्ने चेकरलाई पनि त यो विषयमा ज्ञान रहेछ। अब हामीले डाइरेक्ट संविधानको विशेषता यो हो त्यो हो भनेर लेख्न त सकिन्थ्यो, तर संविधान 2072 यतिमा चाहिँ जारी भयो, यस्तो भयो भन्दाखेरि चेकरको मनोबल कस्तो हुन्छ भने यसले चाहिँ ज्ञान रहेछ, यसलाई चाहिँ यो जारी भएका कुराहरू ज्ञान रहेछ भन्ने एउटा आकर्षणको बाटो बनाउन मात्रै खोजिएको हो। अब विशेषताहरू लेख्दाखेरि संविधानको संरचना, अब यसमा भाग यति छन्, धारा यति छन्, अनुसूची यति छन् भनेर लेख्नु पर्यो। विशेषता संविधानको प्रस्तावना, नेपालको धर्मनिरपेक्ष, समावेशीकरण, समाजवादी उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा परिभाषित गरिएको छ भनेर प्रस्तावना के छ उल्लेख गर्नु पर्यो। सङ्घीयता उल्लेख गर्नु पर्यो, समावेशिता छ, धर्मनिरपेक्षता छ, नागरिक अधिकारहरूको सुनिश्चित गरिएको छ।
महिला, दलित र अल्पसंख्यकको अधिकारहरूको सुनिश्चित गरिएको छ, शिक्षा र स्वास्थ्यको व्यवस्था गरिएको छ, न्यायपालिकाको व्यवस्था गरिएको छ, राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकाको बारेमा उल्लेख गरिएको छ। यसरी विशेषताहरू लेखिसकेपछि यसरी संविधान 2072लाई नेपालमा लोकतन्त्र, मानव अधिकार तथा सङ्घीय स्थापनाको दिशामा महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ भनेर निष्कर्ष दिने। निष्कर्ष लेख्दाखेरि साथीहरू जहिले पनि के याद गर्नुपर्छ भने निष्कर्षलाई जति सक्दो छोटो, मिठो र यस्तो गर्दा चाहिँ यस्तो हुन्छ अथवा यो व्यवस्था गरिएको छ भन्दाखेरि चाहिँ उत्कृष्ट मानिन्छ भन्ने मेरो धारणा हो। हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 2 मा रहेको थियो, नेपालमा लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि भएका प्रयासहरूबारे वर्णन गर्नुहोस् भनेर सोधिएको थियो 10 मार्क्समा। अब यसको विषयमा पनि अब यसरी प्रस्तुत गर्नुपर्छ। नेपालमा लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि भएका प्रयासहरूको इतिहास लामो र सङ्घर्षपूर्ण छ, यसरी लेख्नु पर्यो। विभिन्न समयमा भएका प्रमुख आन्दोलनहरू, क्रान्तिहरू र राजनीतिक घटनाको चर्चा गर्नुपर्दा निम्नानुसार गर्न सकिन्छ। अब यो लोकतन्त्र र गणतन्त्र स्थापना गर्नका निम्ति त विभिन्न आन्दोलनहरू भयो होलान्, क्रान्तिहरू भयो होलान्, राजनीतिक घटनाक्रमको बारेमा जानकारी गर्नु पर्यो। ती सबै कुराहरूले गर्दा त लोकतन्त्र र गणतन्त्रको स्थापना भएको हो, त्यो कुराहरूलाई चाहिँ उल्लेख गर्नु पर्यो। अब यहाँ भनिएको छ प्रयासहरू लेख्नुहोस् भनेको छ स्थापनाका लागि। अब के के भयो त यी गर्नलाई? राणा शासनको अन्त्य भयो, 104 वर्षसम्म राणा शासन थियो भनेर उल्लेख गर्नु पर्यो। पञ्चायती व्यवस्था, यो पञ्चायती 1960 देखि 1990 सम्म पञ्चायती व्यवस्था रहेको, राजा महेन्द्रको शासनकाल 1960 मा राजा महेन्द्र निर्वाचित सरकारलाई अपदस्थ गर्दै पञ्चायती व्यवस्था लागू गरेको लेख्नु पर्यो। जनआन्दोलन लेख्नु पर्यो, माओवादी जनयुद्धको कुराहरू उल्लेख गर्नु पर्यो, जनआन्दोलनको कुराहरू उल्लेख गर्नु पर्यो, यो 46 को जनआन्दोलन र 62-63 को जनआन्दोलनको कुरा उल्लेख गर्नु पर्यो, गणतन्त्र स्थापनाको कुरा उल्लेख गर्नु पर्यो र संविधानको जारी भएको कुराहरू उल्लेख गर्नु पर्यो। यी सबै घटनाक्रम, यी सबै राजनीतिक क्रान्तिका कुराहरूले गर्दाखेरि आज एउटा गणतन्त्र लोकतन्त्रको स्थापना भएको छ भनेर यो घटनाक्रमहरूलाई उल्लेख गरिसकेपछि नम्बर पोइन्ट आउट कुराहरू हुन्छ साथीहरू। यस्तो यस्तो घटनाक्रमहरूको कुराहरूलाई ठ्याक्क तपाईँले प्रस्तुत गर्न सक्नुभयो भने नम्बर चाहिँ आउँछ, कतै जाँदैन भन्ने कुराहरू हो। अब योमा चाहिँ केही डाटाहरू मिस्टेक भयो अथवा केही त्रुटि भएछ भने मलाई जानकारी गराइदिनु होला। त्यो विषयमा हुनसक्छ कहीँ टाइपिङमा मिस्टेकहरू हुनसक्छ। अब निष्कर्ष लेख्नु पर्यो। नेपालको लोकतन्त्र र गणतन्त्र स्थापनाको यात्रा लामो र सङ्घर्षपूर्ण छ। मैले भनेको थिएँ नि, लम्बाउने होइन कि यो यस्तो छ उस्तो छ भन्ने। निष्कर्ष भनेको माथि प्रश्नमा भएकै कुराहरूलाई तल गरेर अथवा यो यस्तो छ यस्तो छ भनेर पनि टुङ्गाउन सकियो, अथवा यस्तो गर्दाखेरि चाहिँ यो प्रभावकारी हुन्छ भनेर एउटा सुझाव टाइपको पनि दिन सकियो। त्यसरी चाहिँ लेख्दा उत्कृष्ट हुन्छ। सङ्घर्षपूर्ण छ। विभिन्न आन्दोलन र क्रान्तिहरूको माध्यमबाट नागरिकले आफ्नो अधिकारका लागि लडेका छन्। नेपालको संविधान 2072 लोकतन्त्र, मानवाधिकार र सङ्घीयताको दृष्टिकोणले महत्त्वपूर्ण दस्तावेज हो, जसले देशको राजनीतिक, सामाजिक र आर्थिक विकासको लागि मार्ग प्रशस्त गरेको छ भनेर उल्लेख गर्नु पर्यो। हामी अर्को प्रश्नमा जाउँ। आर्थिक परिसूचक भनेको के हो? नेपालमा प्रमुख समष्टिगत आर्थिक परिसूचकहरूको अवस्था तथ्याङ्कसहित प्रस्तुत गर्नुहोस् भन्यो। अब जब यो तथ्याङ्कका कुराहरू आउँछ, योमा चाहिँ फेरि लजिक बढी दिएर अथवा लजिकली बढी लेख्न खोजिने त्यस्तो गऱ्यो भने चाहिँ काहीँ कतै कमी कमजोरी हुन्छ अथवा पाउनुपर्ने नम्बर अथवा अरू यो कम्पिटेटिभ इक्जाममा चाहिँ पछि परिन्छ भन्ने मेरो धारणा छ। आर्थिक परिसूचक भनेको अर्थतन्त्रको अवस्थालाई मापन गर्ने तथ्याङ्क वा डेटा हो। यसरी आर्थिक परिसूचक भनेको के हो भनेपछि एउटा अर्थतन्त्रको अवस्था, इकोनोमिक कन्डिसन के छ राष्ट्रमा, चाहिँ इकोनोमिक कन्डिसन ग्रोथ हुँदैछ कि के हुँदैछ भन्ने कुराहरूको डिटरमाइन गर्ने नै आर्थिक परिसूचक। त्यही डिटरमाइन गर्दाखेरि डिटरमाइन गर्ने इलिमेन्टहरूलाई नै आर्थिक परिसूचक हो के, जसले देशको आर्थिक स्वास्थ्य, वृद्धि, स्थायित्व र अन्य आर्थिक गतिविधिको स्थिति र प्रगति परिभाषित गर्दछ। इलिमेन्ट भनेकै स्वास्थ्य, वृद्धि, स्थायित्व, कतिको स्टेबिलिटी छ अथवा इकोनोमिक कन्डिसन के भइरहेको छ भन्ने कुराहरूको स्थितिले नै परिभाषित गर्छ भनेको। यी परिसूचकहरूले सरकार, नीति निर्माता, लगानीकर्ता र अन्य आर्थिक सहभागीहरूलाई अर्थतन्त्रको दस्तावेज अर्थतन्त्रको वास्तविक अवस्था र भविष्यको दिशा सम्बन्धमा जानकारी प्रदान गर्दछ। अब आर्थिक परिसूचकले के गर्छ भन्नुहुन्छ भने आर्थिक परिसूचक भनेको त अर्थतन्त्रको अवस्था के छ, कस्तो छ, अथवा त्यो अर्थतन्त्रको अवस्था के छ कस्तो छ भन्न बुझ्नका लागि त्यो मेजर गर्ने इलिमेन्ट नै आर्थिक परिसूचक हुन्। यसले चाहिँ भविष्यको दिशा तय गर्छ, कतातिर जान्छ, अर्थतन्त्र के हुन्छ, अर्थतन्त्रको अवस्था के हुन्छ भन्ने कुराहरू यसैबाट थाहा हुन सक्छ। अब प्रश्नको यो परिभाषा सोधेको अनुसारले परिभाषा लेखियो। अघि मैले तपाईँहरूलाई भनिसकेँ यति परिभाषाले नपुग्न पनि सक्छ। तपाईँहरूलाई एउटा यो त एउटा डेमो हो, डेमो यसरी लेख्दा हुन्छ अथवा यो कुराहरूलाई गर्दा हुन्छ भन्न खोजिएको। तर तपाईँहरूलाई समय मिल्छ, तपाईँहरूलाई ज्ञान छ, तपाईँहरूलाई सहज हुन्छ भने एउटा परिभाषा दिएर यो यस्तो यस्तो हो भन्ने कुराहरू उदाहरणसहित अझै एक दुईवटा बुँदा तल थपेर मात्रै सेकेन्ड प्रश्नमा जान पनि सकिन्छ। नेपालको प्रमुख समष्टिगत आर्थिक परिसूचकको अवस्था तथ्याङ्कसहित प्रस्तुत गर्नुहोस् भनिएको छ। अब आर्थिक परिसूचक अघि मैले तपाईँहरूलाई भने यो इलिमेन्ट भनेको चाहिँ के के हुन् भनेर भनिएको छ। जिडिपी हामी भन्छौँ, कुल ग्रास्त उत्पादन भन्छौँ नि, जिडिपी। जिडिपी के कस्तो छ, अवस्था जिडिपीको के छ, त्यसले नै आर्थिक परिसूचक भनेका के के हुन् त? जिडिपी, मुद्रास्फीति दर, बेरोजगारी दर, वैदेशिक मुद्रा सञ्चित, वैदेशिक ऋण र ऋण जिडिपी अनुपात, विदेशी प्रत्यक्ष लगानी, वाणिज्य घाटा, यी कुराहरूले पर व्यक्ति आय कति छ, यो कुराहरूले चाहिँ आर्थिक परिसूचक, यिनी यिनी कुराहरू आर्थिक परिसूचक हुन्। प्रमुख समष्टिगत आर्थिक परिसूचकको अवस्था तथ्याङ्कसहित भनेको छ। आर्थिक परिसूचक भनेका यी कुराहरूलाई हुन् र यिनीहरूको अवस्था के छ त? जिडिपीको अवस्था 22-23 मा कति थियो, अहिले रिसेन्टली डाटा पनि आइसकेको छ, अहिले 16औं योजना अनुसारको अथवा अहिलेको बजेट अनुसारले त्यो कुराहरू तपाईँहरूले खोज गरेर पनि लेख्न सक्नुहुन्छ। फेरि पनि भने मैले यो तथ्याङ्कका कुराहरू लेख्दाखेरि कहीँ कतै मिस्टेक छ भने अथवा टाइपिङ मिस्टेक हुन जान सक्छ, मैले मिस्टेक गरेको हुन सक्छु, त्यो कुराहरू चाहिँ जानकारी गराइदिनु होला। त्यसले गर्दाखेरि तपाईँहरूको पढाइ र योबाट प्रकाशित हुने विषयवस्तुको पनि गुणस्तर हुने मैले जानकारी गराएँ। अन्य कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो समय लामो हुने कारणले मैले सबै वाचन गरिनँ, तपाईँहरूले यो हेर्नुहोला पज गरेर। अब निष्कर्ष लेख्नु पर्यो। नेपालका प्रमुख समष्टिगत आर्थिक परिसूचकहरू नेपालको आर्थिक अवस्था, चुनौतीहरू र सम्भावनाहरूलाई प्रतिबिम्बित गर्छन्। स्थिर आर्थिक वृद्धि, उच्च मुद्रास्फीति, बेरोजगारी, वैदेशिक मुद्रा सञ्चित र ठुलो वाणिज्य घाटा जस्ता तत्त्वहरू नेपालका आर्थिक नीति निर्माताका लागि महत्त्वपूर्ण चिन्ताका विषय हुन्। यी परिसूचकलाई सुधार गर्न विभिन्न नीति र कार्यक्रमहरूको अवलम्बन गर्न आवश्यक छ। मैले तपाईँहरूलाई भनेको थिएँ कि यस्तो यस्तो छ भन्नुपर्छ निष्कर्षमा माथिकै कुराहरूलाई, कि त यस्तो गर्न सक्नुपर्छ अथवा यो कुराहरू गर्न आवश्यक छ भनेर पनि भन्यो भने चाहिँ निष्कर्ष चाहिँ अर्थपूर्ण हुन्छ भन्ने मेरो जानकारी हो। अर्को प्रश्नमा जाउँ। नेपालको संविधानमा व्यवस्था गरिएको स्थानीय तहको एकल र साझा अधिकारको बारेमा चर्चा गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारले अब गरेको व्यवस्थाहरूको त्यहाँ पनि छ। सरी, यहाँ चाहिँ म प्रश्नभन्दा बाहिर गएछु। नेपालको संविधानमा भनिएको छ यहाँ नेपालको संविधान 2072 ले सङ्घीय संरचना अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहको तीन तहको शासन प्रणाली व्यवस्था गरेको छ। संविधानको अनुसूची 7, 8 र 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको एकल र साझा अधिकारको सूचीकृत गरिएको छ। तपाईहरूले यसरी अनुसूची संविधान यति यतिमा व्यवस्था गरिएको छ भनेर उल्लेख गर्न सक्नुभयो भने चाहिँ अर्थपूर्ण उत्तर हुन्छ है। अब यसरी लेख्नु पर्यो। यो तपाईँहरू सबैलाई थाहै छ र कतिपयले यो प्रश्नलाई इजी लिन्छ र पछि इक्जाममा यही कुराहरू प्रेसरले गर्दा मुखमै झुन्डिँदैन, यही कुराहरू चाहिँ सामान्य कुराहरू भन्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ राम्रोसँग हेर्नु होला। अब यसरी अनुसूचीसहित प्रस्तुत गर्न सक्नुभयो झनै राम्रो, सक्नु हुँदैन भने नि एकल अधिकार भनेर यसरी चाहिँ एकल अधिकार के के हुन् त? अब स्थानीय तहका एकल अधिकार स्थानीय कर, घर जग्गा व्यवसाय, कृषि उत्पादन व्यवसाय, स्थानीय सडक, ग्रामीण सडक, यी कुराहरूको उल्लेख गर्नुहोला। मैले सबै वाचन गरिनँ। साझा अधिकार उल्लेख गर्नुहोला, अनुसूची 9 मा व्यवस्था गरिएको छ, जुन साझा अधिकार पनि यस प्रकारका छन् भनेर उल्लेख गर्नुहोला।
अनि निष्कर्षमा चाहिँ नेपालको संविधान स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन र सङ्घीय प्रणालीलाई प्रभावकारी रूपमा लागू गर्न एकल र साझा अधिकारको स्पष्ट व्यवस्था गरेको छ। यसले स्थानीय तहलाई आफ्नो क्षेत्रका आवश्यकता पूरा गर्न र जनताको सेवा सुधार गर्न सहयोग पुर्याउँछ। यसरी लेख्नु पर्यो। अरू हेर्नु होला है त। अर्को प्रश्नमा जाउँ। संयुक्त राष्ट्रसङ्घले अघि सारेको दिगो विकासका लक्ष्यहरू सम्बन्धी कार्यक्रमको अवधारणा र लक्ष्यहरूमाथि प्रकाश पार्नुहोस् भनेको छ। अब यो सस्टेनेबल डेभलपमेन्ट गोल्सका कुराहरू, एसडिजीका कुराहरू उल्लेख गर्नुपर्ने भनेको छ। अब एसडिजी भनेको के हो अथवा यो के हो, कसले किन गर्यो भन्ने कुराहरूलाई यहाँ छ, मैले उल्लेख गरेको छु, यो पढ्नु होला। दिगो विकासका लक्ष्यको अवधारणा के हो, किन यो अवधारणा आयो, कसरी आयो भन्ने कुराहरूलाई थोरै यहाँ व्याख्या गर्नुहोला र लक्ष्यमाथि प्रकाश पार्नुहोस् भनेको छ। योमा चाहिँ अरू नबुझ्नु होला। दिगो विकास भनेर सोधिसकेपछि लक्ष्यको कुरा छ भने तपाईँले लक्ष्य उल्लेख गर्दा राम्रो है। तपाईँले अर्को कुरा लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो दिगो विकासका लक्ष्यहरू चाहिँ 17वटा छन्, जुन चाहिँ तपाईँले एकदम याद गर्नुहोला है। यो लक्ष्यहरू चाहिँ एकदम तपाईँहरूले याद गर्नुभयो भने तपाईँहरूलाई नै सजिलो हुन्छ। यो विभिन्न फर्स्ट पेपरमा पनि सोधिरहेको हुन्छ, यो कतिमा छ, कस्तो छ भनेर सोधिरहेको हुन्छ, लक्ष्य नम्बर कतिमा पर्छ भनेर सोधिरहेको हुन्छ। त्यसैले 17वटा चाहिँ याद गर्न तपाईँहरूलाई जरुरी छ। यो याद गर्नुभयो र 17वटा उल्लेख गर्नुभयो भने तपाईँले आफ्नो मार्क्स चाहिँ सुनिश्चित गर्नुहुन्छ। यसको निष्कर्षको बारेमा यहाँ उल्लेख गरिएको छ, तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ अथवा स्क्रिनसट लग्न सक्नुहुन्छ। त्यही अनुसारको तपाईँलाई के कमजोरी छ, आफ्नो तयारी कहाँ छ, यो के रहेछ र के कुरामा चाहिँ अझै परिवर्तन गर्नुपर्ने हो भन्ने कुराहरूको यकिन गर्नु होला है त। अर्को प्रश्नमा जाउँ। सार्वजनिक सुनवाई भन्नाले के बुझ्नुहुन्छ? गुनासो व्यवस्थापनमा सार्वजनिक सुनवाई सम्बन्धी वर्तमान व्यवस्थामा सुधार गर्न चाल्नुपर्ने उपायहरूको प्रश्न पार्नुहोस् भनिएको छ। 10 मार्क्सको तपाईँले हेरिरहनु भएको छ, सम्पूर्ण प्रश्नहरू 10 मार्क्समा सोधिएको छ। भनेपछि तपाईँहरूलाई समय 2 घन्टा 30 मिनट दिएको हुन्छ भने त्यो समयभित्र तपाईँहरूले प्रस्तुत गर्नुपर्ने हुन्छ यी सबै कुराहरूलाई। त्यो अनुसारको तयारी आफ्नो बढाउनु होला है त, त्यो कुराहरूमा आफै जानकार रहनु होला। प्रश्न नम्बर 6 मा रहेको छ, प्रश्न हामीले वाचन गरिसक्यौँ। सार्वजनिक सुनवाई भनेको कुनै सरकारी निकाय, सार्वजनिक संस्था वा आयोजना कार्यान्वयन गर्ने निकायले नागरिकहरूको गुनासो, सुझाव र राय सुन्ने र सम्बोधन गर्ने प्रक्रिया हो। कुनै पनि सार्वजनिक संस्था, सार्वजनिक निकाय, संस्था वा आयोजनाहरू कार्यान्वयन गर्ने निकाय हुन्छ नि जुन, जसले चाहिँ पब्लिकको चासोको विषय हुन्छ, जसले चाहिँ पब्लिकलाई सर्भिस डेलिभरी गरिरहेको हुन्छ, तिनीहरूले चाहिँ पब्लिकबाट आएका गुनासोहरू, सुझावहरू अथवा रायहरू सुन्ने र त्यसको सम्बोधन गर्ने प्रक्रिया नै सार्वजनिक सुनवाई हो भनेर उल्लेख गर्ने। योमा चाहिँ बढाउनु घटाउनु आवश्यक छैन। यसमा सर्वसाधारण, प्रभावित पक्ष तथा अन्य सरोकारवाला व्यक्तिहरूको सहभागिता हुन्छ। सार्वजनिक सुनवाईले नीति, योजना र कार्यक्रमहरूको पारदर्शिता, उत्तरदायित्व र समावेशीकरण सुनिश्चित गर्न मद्दत पुर्याउँछ भनेर यसरी उल्लेख गर्ने। गुनासो व्यवस्थापनमा सार्वजनिक सुनवाई सम्बन्धी वर्तमान व्यवस्था सुधार गर्न चाल्नुपर्ने उपायहरू भनेर यसरी उल्लेख गर्ने। मैले यो किन यसरी गरिरहेको छु भन्दाखेरि छोटोमा चाहिँ माथि उपाय लेख्ने, पारदर्शी र सूचना प्रवाह सुधार भने मैले, तर यसमा फेरि सार्वजनिक सुनवाईमा पारदर्शिता र सूचना प्रवाहमा सुधार गर्नुपर्छ यसरी पनि लेख्न सकिन्थ्यो। तर हामी त कम्पिटेटिभ इक्जाममा गइरहेका छौँ, कम्पिटेटिभ इक्जाम दिइरहेका छौँ। कम्पिटेटिभ इक्जाममा कसरी अरूभन्दा एक मार्क्सले पनि 0.0 को पनि मूल्याङ्कन हुन्छ भने कसरी चाहिँ माथि आउने त्यो सोच्ने हो नि त। पारदर्शिता र सूचना प्रवाह सुधार कति मजाले। अब यस भनेको के हो, तल दुईटा बुँदामा यसरी उल्लेख गर्ने, मैले दुईटामा उल्लेख गरेको छु। सहज पहुँच, परीक्षण र क्षमता विकास, समावेशीकरण र सहभागिता, प्रभावकारी गुनासो निवारण प्रणाली, फिडब्याक मेकानिजम, डिजिटल प्लेटफर्मको प्रयोग, स्वतन्त्र मूल्याङ्कन समिति, सुधार सुझावको कार्यान्वयन। अब कतिलाई लाग्न सक्छ यो किन लेख्नु पर्यो, यो नाना थरीका कुराहरू किन लेख्नु पर्यो, लम्बाउनु किन पर्यो, समय पुग्दैन। हो, तपाईँहरू आफ्नो तयारीमा आफूले गरेको तयारीहरूलाई चाहिँ डाइभर्ट नगर्नु होला, आफूलाई त्यही ठिक लाग्छ भने गर्नु होला। तर मैले भन्न खोजेको कम्पिटेटिभ इक्जाममा छौँ हामी, कम्पिटेटिभ इक्जाममा अरूलाई चाहिँ कसरी पछाडि पार्ने भन्ने विषय अथवा अरूभन्दा कसरी चाहिँ उत्कृष्ट लेख्ने, कसरी चाहिँ एउटा फर्म्याट देखाउने भन्नेमा हो। त्यो तपाईँहरूले आफै बुझ्नुहोला। निष्कर्ष पनि यहाँ उल्लेख गरिएको छ, निष्कर्ष पनि यसरी लेख्नुहोला। तपाईँहरूले निष्कर्ष पनि लेख्न सक्नुहुन्छ, स्क्रिनसट हानेर आफूलाई आवश्यक परे त्यो अनुसारले सुधार गर्नुहोला। अर्को प्रश्नमा जाउँ। तल दिएका विषयमा टिप्पणी लेख्नुहोस्।
टिप्पणी भन्ने कुराहरू के हो, टिप्पणी के को लेखिन्छ, किन हो, टिप्पणी भनेको के हो, यो मैले भनिरहनु आवश्यक छैन होला। कार्य सम्पादन मूल्याङ्कन, योगदानमा आधारित पेन्सन भनेर चाहिँ यो दुईटा टपिकमा चाहिँ टिप्पणी लेख्नु भनेको छ, 5 5 मार्क्स दिएको छ। कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, पर्फर्मेन्स एप्राइजल भनेको के हो भनिएको छ। कार्य सम्पादन मूल्याङ्कन भनेको कर्मचारीको कार्यक्षमता, उत्पादनशीलता र व्यावसायिक व्यवहारको मापन र मूल्याङ्कन गर्ने प्रक्रिया हो। यो प्रक्रियामा सामान्यतः वार्षिक रूपमा सञ्चालन गरिन्छ र यसको उद्देश्य कर्मचारीको प्रदर्शन सुधार, तालिम आवश्यकता पहिचान, पुरस्कृत गर्ने मापदण्ड निर्धारण र भविष्यका लागि लक्ष्य सेटिङ गर्न मद्दत पुर्याउँछ। कार्य सम्पादन मूल्याङ्कन वार्षिक रूपमा गरिन्छ भनिएको छ। कार्य सम्पादन मूल्याङ्कन वार्षिक रूपमा किन गरिन्छ भन्दाखेरि तपाईहरुको वर्षभरि गरिएको कामको मूल्याङ्कन हुने कुरा हो नि त। त्यो कर्मचारीलाई चाहिँ के गर्दा मार्गदर्शन हुन्छ अथवा त्यो कर्मचारीलाई चाहिँ के कुरा गर्दाखेरि चाहिँ अब पर्फर्मेन्स चाहिँ उसको राम्रो हुन्छ अथवा उसलाई तालिम प्रदान गर्नुपर्ने हो कि के हो, त्यो सब कुराहरूको मापन गर्ने नै कार्य सम्पादन मूल्याङ्कन हो भनिएको। यो चाहिँ मैले यति लेखेँ, यसको आधारमा चाहिँ तपाईँले तलब बढाउन सक्नुहुन्छ। र टिप्पणीको कुराहरूमा जाउँ। अब टिप्पणी, यसको टिप्पणी, सरी मैले टिप्पणीको कुरामा जाउँ भनेको छु, माथिको कुराहरू हेर्दाखेरि टिप्पणी भनेर। अब यो कार्य सम्पादन मूल्याङ्कनको बारेमा टिप्पणी, पारदर्शिता र निष्पक्षता, प्रशिक्षण र विकास, प्रेरणा र उत्साह, प्रतिपुष्टि, सुधारात्मक कदम। यो मैले किन यसरी लेखिरहेको छु आफै बुझ्नु होला र कसरी लेख्दा सही हुन्छ त्यो तपाईँहरूले यो पनि हेर्नुहोला, तपाईँसँग भएका सामग्रीको पनि उचित मूल्याङ्कन गर्नुहोला र त्यो सबैको सम्मिश्रण गरेर आफूलाई उचित के लाग्छ, आफू कसरी अगाडि बढ्न सक्छु जस्तो लाग्छ त्यो कुराहरूलाई चाहिँ प्रस्तुत गर्नुहोला। योगदानमा आधारित पेन्सन भनेको कन्ट्रिब्युसन बेस्ड पेन्सन भनेको योगदानमा आधारित पेन्सन प्रणाली भनेको कर्मचारीले कार्यकालको दौरानमा गरेको योगदानको आधारमा पेन्सन सुविधा प्राप्त गर्ने प्रणाली हो भनेर भनिएको छ। यसको चाहिँ टिप्पणी चाहिँ यस प्रकारको हुन्छ, त्यो तपाईँहरूले यो अनुसारले पज गरेर हेर्नुहोला, यसरी चाहिँ स्क्रिनसट लिनुहोला है त। ल अगाडि बढौँ। निष्कर्ष, कार्य सम्पादन मूल्याङ्कन र योगदानमा आधारित पेन्सन प्रणाली दुवै सङ्गठन र कर्मचारीको दीर्घकालीन समृद्धि, यहाँ सङ्गठन हो है साथीहरू, दीर्घकालीन समृद्धि र विकासका लागि महत्त्वपूर्ण साधन हुन्। कार्य सम्पादन मूल्याङ्कनले कर्मचारीको क्षमता वृद्धि र विकासमा सहयोग पुर्याउँछ भने योगदानमा आधारित पेन्सनले उनीहरूको आर्थिक सुरक्षा क्षमतामा वृद्धि गर्ने र उनीहरूको आर्थिक सुरक्षा सुनिश्चित गर्दछ। अनि यति लेखेपछि उत्कृष्ट कसरी के भन्ने कुराहरू तपाईँहरूले आफै विचार गर्नुहोला। हामी अर्को प्रश्नमा जाउँ। कस्ता विकास निर्माणका कामहरूमा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य हुन्छ? वातावरणीय प्रभाव मूल्याङ्कन कसरी गरिन्छ, प्रक्रिया उल्लेख गर्नुहोस् भनिएको छ। विकास निर्माणका कामहरूमा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य हुने कार्यहरू प्राय तिनीहरूको प्रकृति, आकार र प्रभावको आधारमा फरक हुन्छन्। नेपालमा राष्ट्रिय वातावरणीय प्रभाव मूल्याङ्कन निर्देशिका अनुसार तलका विकास निर्माण कार्यहरू अनिवार्य हुन्छन्। अब यहीँ विचार गर्नुहोस्, यस्तो यस्तो हुन्छ विकास निर्माणका कामहरूमा किन प्रभावकारी मूल्याङ्कन किन अनिवार्य हुन्छ भने निम्न कारणले मूल्य अनिवार्य हुन्छ भनेर पनि लेख्नुहुन्थ्यो। तर यहाँ छुट्टा के कुरा आयो भनेपछि नेपालमा राष्ट्रिय वातावरणीय प्रभाव मूल्याङ्कन निर्देशिका छ। वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने त एउटा निर्देशिका छ, त्यो निर्देशिका अनुसारका कुराहरू हामीले लेख्न सक्यौँ भने प्रश्नलाई चाहिँ अझै न्याय दिएको मानिन्छ। ठुला निर्माण परियोजनाहरूमा, ऊर्जा परियोजनाहरू, औद्योगिक परियोजनाहरू, कृषि र पशुपालन परियोजनाहरू, पर्यटक परियोजनाहरू मा चाहिँ अनिवार्य रहन्छ। वातावरणीय प्रभाव मूल्याङ्कन गर्न अनिवार्य हुन्छ। यिनीहरूले चाहिँ इन्भाइरोमेन्टलाई कतिको पोल्युसन गर्छ अथवा के गर्छ, कहाँ गर्दा सजिलो हुन्छ, सबै कुराहरू यसैमा भनी मूल्याङ्कन अथवा यो मापदण्ड अनुसारले बनेको छ छैन त्यसैले मूल्याङ्कन गर्नुपर्छ। प्रभाव मूल्याङ्कनको प्रक्रिया स्कोपिङ, वैकल्पिक पहिचान, प्रारम्भिक वातावरणीय अध्ययन, डाटा सङ्कलन र विश्लेषण, मिटिगेसन उपाय विकास, रिपोर्ट तयार गर्ने, सार्वजनिक परामर्श, सम्बन्धित निकायहरूमा पेश गर्ने, अनुमति प्राप्त गर्ने यो प्रक्रिया हो। यसरी चाहिँ यी सबै चरणहरू वातावरणीय मूल्याङ्कन प्रक्रियालाई पारदर्शी, समावेशी र वैज्ञानिक आधारमा सम्पन्न गर्न मद्दत पुर्याउँछ भनेर उल्लेख गर्ने। विपद व्यवस्थापन भन्नाले के बुझिन्छ भनिएको छ। विपद व्यवस्थापन, विपद पूर्व तयारी सम्बन्धमा स्थानीय तहको भूमिकाबारे चर्चा गर्नुहोस् भनिएको छ। सम्भवतः यो हाम्रो अन्तिम प्रश्न रहन सक्छ। अन्तिम प्रश्न नै हो हाम्रो। 10वटा प्रश्न सोध्ने गरिन्छ द्वितीय पत्रमा बागमती प्रदेश पाँचौं तहको। विपद व्यवस्थापन भनेको के हो तपाईँले सामान्यतः लेख्नै सक्नुहुन्छ। विपद व्यवस्थापनका चरणहरू उल्लेख गर्नुहोला। 10 मार्क्सको क्वेसन हो नि त, नसोधे तापनि विपद व्यवस्थापनका चरण लेखिदिनु होला। अनि विपद पूर्व, विपदको दौरान र विपद पश्चात भनेर यसरी उल्लेख गर्नुहोला। विपद पूर्व तयारीमा सम्बन्धमा स्थानीय तहको भूमिका के हुन्छ त? सम्पन्न गरिने कार्यहरू पहिचान, प्राथमिकता निर्धारण गर्ने, स्थानीय योजना निर्माण गर्ने, तालिम र शिक्षा गर्ने, स्रोत साधन जुटाउने, स्थानीय तहको के भूमिका रहन्छ भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। यो अनुसारले तपाईँले लेख्नुहोला। यसको निष्कर्ष चाहिँ स्थानीय तहले विपद व्यवस्थापनमा प्रभावकारी भूमिका निर्वाह गरेमा विपदको असरलाई कम गर्न, जनधनको सुरक्षा गर्न र दिगोपन पुनर्निर्माण मद्दत पुग्छ। हुन हामी के बुझौँ भनेपछि साथीहरू, कुनै पनि विपद घट्यो भने सङ्घ अथवा प्रदेश, केन्द्रको सरकार अथवा प्रदेश त अगाडि पुग्दैन नि त। त्यहाँ पहुँच हुने चाहिँ को हो त भन्दाखेरि स्थानीय तहको पहुँच पहिलो हुन्छ। स्थानीय तहले आफ्नो प्रभावकारी ढङ्गले आफ्ना भूमिका निर्वाह गर्यो भने त विपद जोखिम न्यूनीकरण गर्न सकिन्छ। यी यस्ता कुराहरूलाई निष्कर्षमा लेख्नु होला भन्दै आजको यहीँ टुङ्गिएको छ। आजको हामीले यहीँ सकाएका छौँ। यो प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको विगतमा सोधिएका प्रश्नको फिडब्याक क्लास चाहिँ आज यहीँ सम्पन्न भएको छ। पुनः पनि हामी लगत्तै अब हामी अर्को हप्ता तृतीय पत्रको हामी फिडब्याक सहित प्रस्तुत हुने नै छौँ। अझै पनि तपाईँले यो पेजलाई लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन बजाउनु होला ताकि तपाईँले नयाँ नयाँ भिडियोका नोटिफिकेसनहरू प्राप्त गर्न सक्नुहुन्छ। मन परेमा तपाईँले लाइक, सेयर, सब्सक्राइब गरिहाल्नुहुन्छ भन्ने कुरा पूर्ण विश्वासका साथ लिएको छु। केही कमी कमजोरी छ भने चाहिँ डिस्क्रिप्सनमा राखिएका मेलबाट चाहिँ दिनुहोला अथवा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको फिडब्याक क्लास यहीँ सम्पन्न गर्न चाहन्छु। हस्त, धन्यवाद।